तर प्रभुले हामीलाई के भन्नुहुन्छ? कुनै पनि कुरामा चिन्तित नहो, तर के गर? हरेक कुरामा प्रार्थना गर, निवेदनसहित परमेश्वरलाई अन्तर्विन्ती चढाऊ, परमेश्वरमा बिन्ती जाहेर गर। किन त भन्दा समझले नै भ्याउन नसक्ने गरी परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो परमेश्वर हाम्रो हृदयमा शान्ति ल्याउन चाहनुहुन्छ, हाम्रो परमेश्वर हामीलाई मिठो निन्द्रा दिन चाहनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो जीवन, हाम्रो परिस्थितिहरूलाई बदलिकन आशिष तुल्याउन चाहनुहुन्छ। तर धेरैपल्ट हामी आफ्नै योजना, आफ्नै उद्देश्य र आफ्नै कर्मको कारणले गर्दा धेरैपल्ट हामी समस्यामा पर्छौँ। त्यसकारण पहिलो पत्रुस 5:7 पनि परमेश्वरले यसरी भन्नुभएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो जीवनमा हामी निदाउन नसक्नुको एउटा मुख्य कारण चाहिँ हाम्रो फिक्री हामीले बोकेको कारणले गर्दा हो, तपाईँको फिक्री तपाईँले बोकेको कारणले गर्दा हो। संसारमा रहँदै गर्दा फिक्री नभएको व्यक्ति को होला र? आज हामीलाई घर बनाउनु फिक्री छ, छोराछोरी।